राष्ट्रिय राजनीतिक राष्ट्रपतिको निर्वाचनतर्फ केन्द्रित हुँदै राष्ट्रपति पायो भने एमालेलाई कसैले छुन सक्दैन, माधव नेपालको भनाई। उपनिर्वाचनका लागि कम्तीमा 3 महिना लाग्ने एकाएक रवि लामिछानेले अब के गर्लान् त, यसमा सम्पूर्ण जानकारी। मुलुकको पछिल्लो राजनीतिक परिस्थितिबाट कोही पनि आत्तिनु पर्दैन, सुभाष नेम्वाङको भनाई। रवि लामिछानेले नागरिकता पाउन योग्य व्यक्ति हुन्, अनागरिक होइनन्, रविन्द्र मिश्रको भनाई। आगामी राष्ट्रपतिबारे एमाले र माओवादी टक्करमा। आज सुदूरपश्चिम र कर्णाली प्रदेशमा वर्षाको सम्भावना, अन्य कुन कुन प्रदेशमा वर्षा हुन्छ त, यसमा सम्पूर्ण जानकारी। धनकुटा मोसप झडप हुँदा बालबालिका सहित 21 जना घाइते। जसपा निकट विद्यार्थी संगठनको प्रधानमन्त्री प्रचण्डसँग माग। प्रधानमन्त्रीले सम्हाल्दैछन् 3 मन्त्रालयको जिम्मेवारी, के के हुन् त, यसमा सम्पूर्ण जानकारी। एसी परीक्षा चैत 17 गतेदेखि सुरु हुने, कुन विषय कोहीले आजकै भिडियोमा कामबाट प्रमाणित गरेर देखाउनुपर्छ, उपसभापति गुरुङको भनाई। नागरिक उन्मुक्ति पार्टी प्रवेश गर्दै एलिजाले भनिन्, मेरो मिसनलाई पुरा गर्न अब कसैले रोक्दैन भन्दै यस्तो जानकारी दिइन्। अन्तत सुदूरपश्चिमका मुख्यमन्त्री नागरिक उन्मुक्तिको विश्वास जित्नै पर्छ भन्दै यस्तो दावी गरे। गृहमन्त्री पाए काङ्ग्रेस सरकारमा जान्छन्, शङ्का कोइरालाको भनाई। सर्भर डाउन हुँदा रोकिएको अन्तर्राष्ट्रिय उडान सञ्चालन, सरकारी कार्यालयका वेबसाइट ह्याक भयो। प्रधानमन्त्री प्रचण्डसँग उपेन्द्र यादवको यस्तो असन्तुष्टि, राष्ट्रपतिमा एमालेको उम्मेद्वार निर्वाचित प्रदीप ग्यालीको भनाई। राजनीतिक अस्तित्वका लागि बनेका समीकरण टुट्न दिँदैनौ, ईश्वर पोखरेलको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरु माझ नेपाली मिडियाको न्युज बुलेटिन खबरका साथ उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मिहिनेतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लागौँ आजको विषयवस्तुतर्फ। दर्शकबिन राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सहमतिको बहस राजनीतिक वृत्तमा बढेको छ। खास गरी नेकपा माओवादी केन्द्रको अस्थायी कमिटी बैठकमा सकेसम्म राष्ट्रिय सहमति कायम गर्ने धारणा व्यक्त भएसँगै बहस बढेको बताएका हुन्। राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सहमतिको बहसले सत्तारूढ दलहरूबीच आशंका र विपक्षमा नयाँ समीकरणको असर बढाएको बताएका हुन्। माओवादी केन्द्रको अस्थायी कमिटी बैठकमा सकेसम्म राष्ट्रिय सहमति कायम गर्ने धारणा अधिकांश नेताहरूबाट व्यक्त भएपछि बहस रहेको बताएका हुन्। सरकार गठनका बेला साझेदार दलहरूबीच भएको सहमति अनुसार राष्ट्रपति एमालेको भागमा परेको बताएका हुन्। एमाले अध्यक्ष केपी ओलीले एमालेको उम्मेद्वारमा राष्ट्रिय सहमति बन्ने स्पष्ट पनि गरिसक्नु भएको बताएका हुन्। त्यसैले सहमति अनुसार नै सबै कुरा अगाडि बढ्ने एमाले ढुक्क रहेको बताएका हुन्। तर एमालेकै पनि स्वीकार्य व्यक्ति हुनुपर्ने सन्देश सरकारको नेतृत्व गरेको दल माओवादीले दिएपछि विपक्ष लगायतका अन्य दललाई नेता कोहीको हैसियत नरहेको बताएका हुन्। राष्ट्रिय सहमतिकै विषयलाई उठाएर आगामी राष्ट्रपतिमा काङ्ग्रेसको पनि उम्मेद्वार दिने तयारी रहेको जानकारी दिएका हुन्। यसका लागि विपक्षीहरूको गठबन्धन बलियो बनाउने रणनीति अख्तियार गर्दै काङ्ग्रेसले प्रतिनिधि सभाको सभामुख र उपसभामुखमा समेत उम्मेद्वार दिएको बताएका हुन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपाली काङ्ग्रेस सहमतिको राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने बताएका हुन्। गोर्खामा आयोजित एक कार्यक्रममा डाक्टर भट्टराईले काङ्ग्रेसको समेत सहभागीमा राष्ट्रपति चयन गरिनुपर्ने जोड दिँदै आएको बताएका हुन्। नेकपा एमालेका नेताहरूले भने एमालेको उम्मेद्वार नै राष्ट्रपतिमा निर्वाचित हुने बताएका हुन्। छुट्टा छुट्टै कार्यक्रममा नेकपा एमालेका महासचिव शङ्कर पोखरेल र उपमहासचिव प्रदीप कुमार ग्यालीले नेकपा एमालेका उम्मेद्वार नै राष्ट्रपतिमा निर्वाचित हुनुपर्ने जानकारी दिएका हुन्। गत पुस 26 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली काङ्ग्रेसले विश्वासको मत दिएपछि राष्ट्रिय सहमतिको विषयले राजनीतिक वृत्तमा प्रवेश गरेको जनाएका हुन्। दर्शकबिन यसैगरी आउनु सभाहरूको खबरतर्फ लागौँ।
दर्शकबिन, सप्तरीको राजविराजमा शनिबार आयोजित अगुवा कार्यकर्ता भेलालाई संशोधन गर्दै अध्यक्ष नेपालले आगामी राष्ट्रपतिको चुनावमा नेकपा माओवादी केन्द्रले सोचार विचार गर्नुपर्ने बताएका हुन्। एमाले सत्ता कब्जा गर्ने दाउ चलिरहेको उनको भनाइरहेको थियो। सत्ता कब्जा गर्ने दाउ चलिरहेको छ। सभामुख राष्ट्रपति कब्जा गर्ने, पछि प्रधानमन्त्री कब्जा गर्ने, त्यसपछि राज्यका अन्य निकाय कब्जा गर्ने सोचबाट नेतृत्व गाँसिसक्नुपर्ने नेपालको भनाइरहेको थियो। एमाले सभामुख पाइसकेको र अब राष्ट्रपति पनि पाएमा कसैले छुन नसक्ने जिकिर गरेका हुन्। माओवादी नेताहरूले सचेत गराउँदै अध्यक्ष नेपालले भनेका छन्, राष्ट्रपति एमाले पायो भने उसलाई कसैले छुन सक्दैन। यो कुरा माओवादीले बुझ्न जरुरी रहेको जनाएका हुन्। दर्शकबिन, एमाले नेतृत्व अझै पनि सोचमा यथार्थ रहेको उल्लेख आरोप रहेको छ। त्यसका लागि उनले जनता समाज पार्टी जसपाको उदाहरण दिएका थिए। नेपालले भनेका छन्, जसपा नेतासँगको भेटमा एमालेका नेताले माधव नेपालसहित वार्ता गरेका कारण सरकारमा मौका नदिएको कुरा बताएको विषय लिएर आएको बताएका हुन्। उनले राष्ट्रपतिको निर्वाचन आउन अझै बाँकी भए पनि सोच विचार गर्नुपर्ने बताएका हुन्। उम्मेद्वारका विषयमा पनि छलफल हुन बाँकी रहेको नेपालको भनाइरहेको छ। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, निर्वाचन आयोगले चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन गराउन कम्तीमा 3 महिना लाग्ने जनाएका छन्। सर्वोच्च अदालतले उपप्रधानमन्त्री एवं गृहमन्त्री समेत रहेका सांसद रवि लामिछानेलाई शुक्रबार पदमुक्त गरेसँगै उपनिर्वाचन गर्नुपर्ने स्थिति उत्पन्न भएको बताएका हुन्। प्रतिनिधि सभामा कुनै पनि निर्वाचन क्षेत्रबाट निर्वाचित सदस्यको पद रिक्त भएपछि उपनिर्वाचन गराउने प्रावधान रहेको जनाएका हुन्। गत मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा तत्कालीन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सो क्षेत्रबाट निर्वाचित भएका हुन्। 2050 सालमा नेपाली नागरिकता लिएका लामिछानेले 2070 सालमा लिएको अमेरिकी नागरिकता 2075 सालमा त्याग गर्नुभएको बताएका थिए। अमेरिकी नागरिकता त्यागेको निशानमा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पेश गरी नेपाली नागरिकको पुनःप्राप्ति प्रक्रिया लामिछानेले नअपनाएको भन्दै अदालतको उद्घोष गर्दै अदालतले लामिछानेको उम्मेद्वार कायम गर्ने, निर्वाचित भएको घोषणा गर्ने, प्रमाण दिने सबै कार्य बदर गर्न जनाएको हो। नेपाली नागरिकता ऐन 2063 को दफा 10 मा आफू खुसी विदेशी नागरिकता लिएमा वा एकैसाथ विदेश वा नेपाली नागरिकता हुने स्थिति, नेपाली नागरिकता नरोजेमा नेपाली नागरिकता कायम नरहने स्पष्ट प्रावधान रहेको बताएका हुन्। दर्शकबिन, लामिछानेको सांसद पद खारेजबारे संसद सचिवालयबाट पत्र प्राप्त भएपछि उपनिर्वाचनका लागि प्रक्रिया अगाडि बढ्ने प्रमुख निर्वाचन आयुक्त दिनेश थपियालले बताएका हुन्। सो प्रक्रिया सुरु भएपछि कम्तीमा 3 महिनाभित्र उपनिर्वाचन गराउन सकिने प्रमुख निर्वाचन आयुक्त थपियालले बताएका हुन्। सर्वोच्च अदालतको फैसलाको आधिकारिक पत्र संसद सचिवालयले प्राप्त गरेपछि लामिछानेको सांसद पद खारेज भएको जानकारी आयोगलाई दिएका हुन्। शुक्रबार साँझ भएको सो फैसलाको अधिकारी जानकारी आज आइतबार सचिवालयमा पठाउने बताएका हुन्। सांसद सचिवालयले आयोगलाई लामिछानेको सांसद पद गएको विषयमा आधिकारिक जानकारी दिएपछि सरकार आयोगको सल्लाह अनुसार उपनिर्वाचनको मिति तोकिने जानकारी दिँदै प्रमुख निर्वाचन आयुक्त थपियालले बताएका हुन्। पत्र पाएपछि आन्तरिक तयारी गरेर सरकारसँग सल्लाह गर्नेछौँ भन्दै बताएका हुन्। आयोगले कम्तीमा 90 दिन चाहिने बताएका हुन्। पद रिक्त भएको कम्तीमा कति दिनभित्रमा उपनिर्वाचन गराउनु पर्ने भन्ने प्रावधान प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्बन्धी कानुनमा उल्लेख गरिएको छैन। तर उपनिर्वाचन प्रतिनिधि सभाको कार्यकाल समाप्त हुनुभन्दा 6 महिना अघिसम्म भने सम्पन्न हुनुपर्ने उल्लेख रहेको छ। आयोगका अनुसार नेपाली नागरिकताको प्रतिलिपि लिएर लामिछानेले चाहेमा पुनः उम्मेद्वार बन्न सक्छन्। लामिछानेले प्रक्रिया पूरा गरेर नागरिकता लिन चाहेमा तत्काल नागरिकता लिएर उपनिर्वाचन लड्न पाउने गृह मन्त्रालयका अधिकारीले जानकारी दिएका छन्। दर्शक बिन, यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, सत्तारूढ नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङले मुलुकको पछिल्लो राजनीतिक परिस्थितिबाट कोही पनि आत्तिनुपर्ने अवस्था नरहेको बताएका छन्। सर्वोच्च अदालतको फैसलापछि गृहमन्त्री रवि लामिछानेले पदत्याग गर्नु परेको प्रसङ्ग उल्लेख गर्दै उनले ती समस्यालाई संविधान अन्तर्गत नै हल गरेर अघि बढ्न आफूहरू समर्थक रहेको पटक पटक दोहोऱ्याइरहेको बताएका हुन्। शहीद दिवसको अवसर पारेर नेकपा एमालेका चिया पसल स्थित पार्टी केन्द्रीय कार्यालयमा शनिबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै उपाध्यक्ष नेम्वाङले नेपाली जनता आफैले बनाएको संविधान बुद्धिमानीपूर्वक कार्यान्वयन गर्न पनि राजनीतिक दलहरू सचेत हुनुपर्ने अवस्था आएको बताएका हुन्। संविधान जतिसुकै राम्रो भए पनि त्यसलाई दलहरूले आफ्नो वृद्धि, विवेक र क्षमता प्रदर्शन गरेर कार्यान्वयनमा लैजानुपर्ने उनको भनाइरहेको थियो। अध्यक्ष नेम्वाङले मुलुकमा देखा परेका समस्यालाई समाधान गर्न राजनीतिक दल र त्यसको नेतृत्व समर्थक रहेको हुन्। उनले नेपालको संविधान शहीदहरूको भावना अनुसार बनेको पनि जिकिर गरेका छन्। शहीद दिवसको अवसर पारेर नेकपा एमाले केन्द्रीय कार्यालयमा शनिबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै उपाध्यक्ष नेम्बाङले नेपाली जनता आफैले बनाएको संविधान बुद्धिमानीपूर्वक कार्यान्वयन गर्न पनि राजनीतिक दलहरू सचेत हुनुपर्ने अवस्था आएको जानकारी दिएका हुन्। दर्शकबिन, यसैगरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिर्चले रवि लामिछानेले अनागरिक र राज्यविहीन नभएको तर्क समेत गरेका छन्। शुक्रबार सर्वोच्च अदालतको संवैधानिक इजलासले रवि लामिछानेको प्रयोग गरिएको नागरिकलाई अवैध ठहर गरेपछि धेरैले उनलाई अनागरिक बनाएको टिप्पणी गरेका छन्। यही विषयमा मिर्चले सामाजिक सञ्जालमा लेखेका हुन्, लामिछानेले नेपाली नागरिकता पाउन योग्य नागरिक भएको मिर्चको भनाइरहेको छ। भने दर्शकबिन, नेपालको संविधान 4मा नेपालको नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू नेपालको नागरिकता हुनेछन् उनले लेखेका छन्। उनी नागरिकता प्रमाणपत्र प्राप्त गर्न योग्य नेपाली नागरिक हुन्, तसर्थ उनी अनागरिक विहीन होइनन् भन्दै रविन्द्र मिर्चले यस्तो बताएका हुन्। भने दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिर्चले रवि लामिछाने अनागरिक र राज्यविहीन नभएको तर्क समेत गरेका हुन्। शुक्रबार सर्वोच्च अदालतको संवैधानिक इजलासले रवि लामिछानेले प्रयोग गरिएको नागरिकलाई अवैध ठहर गरेपछि धेरैले उनलाई अनागरिक बनाएको टिप्पणी गरेका छन्। यही विषयमा मिर्चले सामाजिक सञ्जालमा लेखेका हुन्, लामिछानेले नेपाली नागरिकता पाउन योग्य नागरिक भएको मिर्चको भनाइरहेको छ। दर्शकबिन, यसैगरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल देशको गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहेको बताएका हुन्। आज दिउँसो सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्य सफा रहने बताएका हुन्। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको बताएका हुन्। राति सुदूरपश्चिम र कर्णाली प्रदेशका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको बताएका हुन्। यी दुई प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा धेरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको बताएका हुन्। तराईका थोरै स्थानहरूमा बिहान पख हुस्सु लाग्ने, दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा समेत सामान्य प्रभाव पर्न सक्ने सम्भावना रहेको आवश्यक सावधानी अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। दर्शकबिन, यसैगरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, जिल्ला प्रहरी कार्यालय धनकुटाका अनुसार झडपमा धनकुटाको मोटर केरी कटुवाल महालक्ष्मी नगरपालिका जितापुरकी कुसुम सेरेस, उनका छोरा प्रकाश सेरेस, सुनिल लिम्बू, धनकुटा 5की शान्ता योगी, शीतल पार्टीकी विनिता लिम्बू, हिलेका नन्दकुमार तामाङ, आइराङ उदय राङ लगायत झडपमा घाइते भएका मध्ये 7 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। गायक प्रमोद खरेलको प्रस्तुति हेर्न हजारौँ दर्शक शनिबार साँझ धनकुटा 5मा रहेको महोत्सव आयोजना स्थल पुगेका थिए। राति करिब 8:30 जाँदा महोत्सव स्थलमा दर्शक नअटाउने स्थिति भएपछि आयोजकले सुरक्षाकर्मीलाई गेट बन्द गर्न आग्रह गरेको थियो। गेट बाहिर रहेका दर्शक र सुरक्षाकर्मी बीच विवाद बढ्दै जाँदा झडप भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। मुख्य गेटमा सुरक्षाकर्मी र दर्शक बीच झडप हुँदा महोत्सव स्थलभित्र रहेका दर्शक भागाभाग भएको थियो। भागाभाग हुँदा बालबालिका घाइते भएको प्रहरीले जनाएको छ। घाइतेलाई उपचारका लागि धनकुटा अस्पताल लगिएको बताएका हुन्। त्यस्तै गम्भीर घाइतेहरूलाई धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दर्शकबिन, यसैगरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, जनता समाज पार्टी जसपा सम्बन्ध विद्यार्थी सङ्गठनले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन पूरा समानुपातिक निर्वाचन प्रणालीतर्फ गर्नुपर्ने माग राखी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ध्यानाकर्षण गराएको बताएका हुन्। शनिबार समाजवादी विद्यार्थी युनियनका प्रतिनिधिहरूको टोलीले प्रधानमन्त्रीलाई भेट ध्यानाकर्षण पत्र बुझाएको जसपाका प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिएका हुन्। हाम्रो सङ्गठन र त्रिवीमा भएको सहमति अनुसार पूरा समानुपातिक निर्वाचन प्रणालीतर्फ तोकिएको मितिमा निर्वाचन गराउनका लागि त्रिवी कुलपति समेत रहेका प्रधानमन्त्री समक्ष ध्यानाकर्षणसहित जोरदार माग गर्दै आएको पत्रमा भनिएको बताएका हुन्। सङ्गठनले स्वयम्भू निर्वाचन गराउन त्रिवीले देखाएको सक्रियतालाई सकारात्मक रूपमा लिएको जनाएका हुन्। भने दर्शकबिन, जनता समाज पार्टी जसपा सम्बन्ध विद्यार्थी सङ्गठनले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन पूरा समानुपातिक निर्वाचन प्रणालीतर्फ गर्नुपर्ने माग राखी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ध्यानाकर्षण गराएको बताएका हुन्।
भने दर्शकबिन, हाम्रो सङ्गठन र त्रिवि बीच भएको सहमति अनुसार पुरा समानुपातिक निर्वाचन प्रणालीतर्फ तोकिएको मितिमा निर्वाचन गराउनका लागि त्रिवि कुलपति समेत रहेका प्रधान मन्त्री समक्ष ध्यानाकर्षण जोरदार माग गरिएको पत्रमा उल्लेख रहेको छ। सङ्गठनले स्वयम्भूको निर्वाचन गराउन त्रिवीले देखाएको सक्रियतालाई सकारात्मक लिएको जनाएका हुन्। भने दर्शकबिन, यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईको आउँदो चैत 17 गतेदेखि सुरु हुने जनाएका छन्। राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको परीक्षा तालिका अनुसार परीक्षा चैत 29 सम्म हुने जनाएका हुन्। बिहान 8 देखि 11 बजेसम्म सञ्चालन हुने परीक्षाको पहिलो दिन चैत 17 गतेदेखि शुक्रबार अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा हुने जनाएका छन्। सोही दिन अनिवार्य सांस्कृतिक भाषा साहित्य र अनिवार्य अङ्ग्रेजीको परीक्षा हुने बोर्डका अध्यक्ष महाशर्माले जानकारी दिएका छन्। चैत 19 गते आइतबार अनिवार्य गणित, 20 गते सोमबार अनिवार्य नेपाली र गैर नेपाली विद्यार्थीका लागि अङ्ग्रेजीको परीक्षा हुने जनाएका छन्। चैत 22 बुधबार अनिवार्य विज्ञान र अनिवार्य सांस्कृतिक व्याकरण तथा अनुमोदनको परीक्षा हुने भएको छ। चैत 23 बिहिबार अनिवार्य सामाजिक अध्ययन तथा प्राविधिकतर्फ फारम एवं इन्जिनियर कम्प्युटर रिपेयरिङ र तथा म्युजिक परीक्षा हुने जनाएका हुन्। यसैगरी चैत 24 गते शुक्रबार अनिवार्य स्वास्थ्य जनसङ्ख्या तथा वातावरण शिक्षा रहेको बताएका हुन्। दर्शकबिन, साथै चैत 25 शनिबार साधारण तथा सांस्कृतिक ऐच्छिक प्रथम पत्र सबै विषयमा रहेको बताएका हुन्। दर्शकबिन, यसैगरी आउने सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसका केन्द्रीय उपमहासचिव धनराज गुरुङले निर्वाचित जनप्रतिनिधिहरूले गफभन्दा पनि काम गरेर देखाउनु पर्ने बताएका छन्। गत मङ्सिरमा सम्पन्न भएको प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन स्याङ्जा क्षेत्रमा दुईबाट विजय भएसँगै मतदानलाई ध्यान दिने क्रममा आज वालिङ 8 बीपी चोकमा आयोजित कार्यक्रममा उनले कामबाट प्रमाणित गर्नुपर्ने जिम्मेवारी आफूमाझ रहेको जनाएका हुन्। जनताले धेरै सोचे हुन्छ, धेरै बुझ्नु भएको छ, जनताले गफ बढी गर्छन्, काम गर्दैनन् भन्ने बुझाइ छ। उनले भने, यो 5 वर्षमा देखिने गरी काम गर्नुपर्छ, काम देखे मात्र जनताले विश्वास गर्नुहुन्छ, नत्र यी पनि उस्तै हुन् पक्कै भन्दै बताएका हुन्। स्याङ्जा 2 का जनताले निर्वाचनका बेला अमूल्य मत दिएर आफूलाई विजय गराएर यहाँको विकास निर्माण तथा जनताको जीवनस्तर परिवर्तन गर्ने बताएका हुन्। निर्वाचनका बेला जनता माझ गरेका प्रतिवादी पुरा गरेरै छान्ने जनताले दावी गरेका हुन्। यहाँका जनताले नेपाली काङ्ग्रेस तथा मलाई विश्वास गरेर जिम्मेवारी बोकाइदिनु भएको छ, उनले बताएका छन्। कामभन्दा बढी भाषण गर्ने र गफ मात्रै लगाउने प्रवृत्तिका कारण नेताहरूप्रति जनताको विश्वास गुम्दै गएको बताएका हुन्। धन्यवाद ज्ञानपत्र गर्ने क्रममा गण्डकी प्रदेशसभा सदस्य भोजराज अर्याल, कल्पना तिवारीले निर्वाचनका बेला आफूहरूले अगाडि सारेको घोषणापत्रको पुरा कार्यान्वयनमा जोड दिने प्रतिबद्धता रहेको जनाएका हुन्। विजय भएका प्रतिनिधि सभा र प्रदेशसभा सदस्यले कार्यतालिका नै बनाएर मतदानलाई ध्यान धन्यवाद ज्ञानका घर दैलो तथा टेली टोल टोलमा पुगेको बताएका हुन्। दर्शकबिन, यसैगरी आउन सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, कलाकार एलिजा गौतम नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेकी छिन्। शनिबार बुटवलमा एक कार्यक्रम बीच नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले उनलाई पार्टीमा प्रवेश गराएकी हुन्। उनले उद्देश्य एकदमै राम्रो लागेकाले आफू सो पार्टीमा प्रवेश गरेको बताएकी हुन्। सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा गौतमले आफूले सानैदेखि समाज सेवामा गर्दै आएको र त्यसलाई सहज ढङ्गले अगाडि बढाउन पनि सो पार्टीमा आफू आबद्ध हुन पुगेको स्पष्ट पारेकी हुन्। उनले भनेकी छिन्, यो पार्टीको उद्देश्य एकदमै राम्रो छ। उहाँहरूले गरिरहेको गतिविधिबाट म अत्यन्तै प्रभावित भएँ। मेरो पनि उद्देश्य बच्चादेखि लिएर वृद्धसम्मलाई लिएर उनीहरूको शिक्षा स्वास्थ्यलाई लिएर म ध्यानाकर्षण राखिरहेको थिएँ। मेरो मिसनलाई पुरा गर्न पनि अब सहज हुने भयो यो पार्टीमा आएपछि। कलाकार गौतमले नागरिक उन्मुक्ति पार्टीले बच्चा युवादेखि वृद्धसम्मको हितमा काम गरिरहेको भन्दै बताएकी हुन्। दर्शकबिन, यसैगरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, एमाले उम्मेद्वार नै राष्ट्रपतिमा निर्वाचित हुने एमाले उपमहासचिव प्रदीप कुमार ग्यालीले ठोकुवा गरेका छन्। शनिबार पेरिस चौतारी पाल्पाले आयोजना गरेको पत्रकार सम्मेलनमा नेता ग्यालीले यस्तो बताएका हुन्। सत्ता गठबन्धनका तर्फबाट एमाले राष्ट्रपतिमा उम्मेद्वार दिने र राष्ट्रिय सहमति चाहिएको भए काङ्ग्रेस सहभागी हुन सक्ने उनको धारणा रहेको छ। त्यसका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसलाई मान्नुपर्ने सुझाव दिएका थिए। काङ्ग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिएर धमिलो पानीमा माछा मार्न खोजेको नेता ग्यालीको आरोप रहेको छ। एमाले उम्मेद्वार नै राष्ट्रपतिमा निर्वाचित हुने एमाले उपमहासचिव प्रदीप कुमार ग्यालीले ठोकुवा गरेका हुन्। शनिबार पेरिस चौतारी पाल्पाले आयोजना गरेको पत्रकार सम्मेलनमा नेता ग्यालीको यस्तो भनाइरहेको छ। साथै सत्ता गठबन्धनका तर्फबाट एमाले राष्ट्रपतिमा उम्मेद्वार दिने र राष्ट्रिय सहमति चाहिएको भए काङ्ग्रेस सहभागी हुन सक्ने धारणा व्यक्त गर्दै आएका हुन्। त्यसका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसलाई मनाउनु पर्ने सुझाव दिएका हुन्। काङ्ग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिएर धमिलो पानीमा माछा मार्न खोजेको प्रदीप ग्यालीको भनाइरहेको छ। यता भने शनिबार पेरिस चौतारी पालपाली आयोजना गरेको पत्रकार सम्मेलनमा नेता ग्यालीको यस्तो भनाइरहेको छ। सत्ता गठबन्धनका तर्फबाट एमाले राष्ट्रपतिमा उम्मेदवार दिने र राष्ट्रिय सहमति चाहिएको भए काङ्ग्रेस सहभागी हुन सक्ने उनको धारणा रहेको छ। त्यसका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसलाई मनाउनु पर्ने सुझाव रहेको पनि प्रदीप ग्यालीको भनाइरहेको छ।